हेलो एभ्रिवान, नमस्ते। कुकुरलाल फोटो च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियो लिएर आइसकेको छु म। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथीहरू, आज पनि हल्का फुल्का त्यही सेन्जिङको बारेमा छोटो मिठो अपडेट दिउँ भनेर होइन। र मैले धेरै दिनपछि, धेरै दिनसम्म मैले सोचिरहेको थिएँ कि कसैले यो सेन्जिङको बारेमा केही कुरा गर्ला कि भनेर होइन। तर टोटली कसैले केही कुरै गर्दैन क्या यार। किनभने यो सेन्जिङ त भयो, तर के सेन्जिङ भयो त्यसको बारेमा त हल्का फुल्का सबैलाई थाहा हुनु पऱ्यो नि त यार होइन। एक त हामी नेपालीलाई सेन्जिङ भएर के फाइदा भयो त? केही पनि फाइदा छैन। त सबैले सेन्जिङ सेन्जिङ भनेको चाहिँ उफ्रिएको छ यार, सेन्जिङ भनेको चाहिँ उफ्रिएको छ, के तरिका हो यार? कमसेकम यो फाइदाको बारेमा त बताऊ साथी हो। युट्युबमा मैले हेरिरहेको छु, सबैको भिडियो हेरिरहेको छु, जसले पनि टोटली सबैले सेन्जिङ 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 सेन्जिङ, के हो यो सेन्जिङ? वास्तविकता सेन्जिङ के हो त होइन, कसैले पनि थाहा छैन। र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु भन्न चाहन्छु। र यो मेन कुरो यो सेन्जिङ के भने ए र सी होइन, खास अहिले खोलेको भने ए र सी मात्रै हो होइन। ए र सी मतलब समुद्री मार्ग र हवाई मार्ग, यो दुईवटा मात्रै खोलेको छ खास, त्यही पनि अहिले लागु भएको छैन होइन। यो लागु हुनको लागि कमसेकम अझै 1 मार्चदेखि बल्ल लागु हुने हो, अझै 2 महिना छ, 2-3 महिना लाग्छ होइन। र यसमा हामीहरूलाई के फाइदा छ त? केही फाइदा छैन। र सबैले यार सेन्जिङको मात्रै भिडियो बनाउँछ यार, कमसेकम फाइदा बेफाइदा के हो कसैले बनाउन साथी यार। र त्यसैले आज टोटल म तपाईँलाई यो यहाँ बताउन गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरी हेर्नु होला र स्किप गरेर हेर्नुभयो भने तपाईँले केही पनि बुझ्नु छैन। र हामीलाई के फाइदा हुने भने सेन्जिङ यति सबै सेन्जिङ भयो भने हामीलाई अलिकति फाइदा हुन्छ है, अलिकति स्यालेरी बढ्छ होइन, सेन्जिङको अलिकति स्यालेरी बढ्छ र अझै हामीहरू चाहिँ हल्का फुल्का केही यहाँको लाभहरू उठाउन सक्छौँ सेन्जिङ भयो भने होइन। यहाँबाट अन्य कन्ट्रीमा जान पाइँदैन, तर अहिले चाहिँ जानु चाहिँ पाइँदैन है, बिल्कुल नै पाइँदैन। अहिले जान एकदम पाइँदैन होइन, किनभने अहिले लागु नै भएको छैन, कसरी जानु होइन, लागु भए पो जानु त, लागु भएकै छैन। त्यसैले चाहिँ जो जहाँ हुन्छ धैर्य रहेर बस्नु ल। नेपालमा त अब यस्तो हाइलाइट गरेर आयो अहिले त होइन, नेपालमा त यति हाइलाइट छ कि मेन पावरहरूमा अब तपाईँको 5 लाख माग्ने ठाउँमा अब 7-8 लाख मागिदिन्छ क्या। अब कसरी अनि यत्रो पैसा तिरेर आएर सेन्जिङ भएको छैन, सेन्जिङ भयो भने के फाइदा हुने? इक्जाम्पल मान्नुहोस् होइन, माल्टा नि सेन्जिङ हो, एउटा जर्मन पनि सेन्जिङ हो होइन, इक्जाम्पल है। तपाईँ माल्टाबाट सेन्जिङ, माल्टा पनि सेन्जिङ हो, जर्मन दुवै सेन्जिङ हो। तर माल्टाबाट तपाईँ सेन्जिङ भएर जर्मनी जानु पऱ्यो भने तपाईँ उहाँको कायदा कानुन के हो होइन, उहाँको वर्क पर्मिट लिनुपर्ने हुन्छ, उहाँको तपाईँले काम गर्नै पाउँदैन। हामीहरू सेन्जिङ भएर के फाइदा? घुम्न जानेको लागि मात्रै हो सेन्जिङ भनेको होइन, घुम्नको लागि हो। त घुम्नको लागि त के आफ्नो आफन्त साथीभाइ छ भने त चलो ठिकै छ, आफ्नो साथीभाइ नभए कहाँ घुम्न जानु, सेन्जिङ भएर के फाइदा? त्यसैले होइन यो सेन्जिङ सेन्जिङ भनेर नो फ्रीमा होइन, हामी सबैजना वास्तविकता जहाँ छौँ हामी त्यहीँ रहौँ होइन, अब धैर्य राखौँ के हुन्छ होइन। अझ बाँकी नै छ सेन्जिङ हुनको लागि, अझ 2-3 महिना त त्यस चोखै छ। 1 मार्चदेखि नै सेन्जिङको लागु होइन, त्यही पनि सी र ए मात्रै लागु, दुईवटा मात्रै लागु हुने, अरू बाँकी त अब तपाईँको मिटिङ चल्न त्यतिकै छ। अब छिटो हुनु पाए 1 साल पनि लाग्ला, अर्को साल पनि लाग्न सक्छ, त्यो कसैलाई थाहा छैन। र त्यसैले साथीहरू यो सेन्जिङ सेन्जिङ भनेर नो फ्रीम होइन। र नेपालबाट आउने नयाँ साथीहरूले नि अब एजेन्टहरूले सबैले ल सेन्जिङ भयो सेन्जिङ भयो, ल पैसा चाहिँ बढी दिन पऱ्यो भनेर भन्छ होइन, एक जग्गा दुई माग्ला, त्यसको लागि एकदम धैर्य राख्नु। सेन्जिङ चाहिँ नेपालबाट हेर्ने साथीहरूले एकदम रोमानिया आउँदै हुनुहुन्छ भने सेन्जिङ चाहिँ भएको छैन, लागु नै के भएको छैन, लागु हुने भनेको 3 महिनापछि हो, 1 मार्चदेखि होइन। त्यसैले सबैजनाले नेपालबाट आउँदाखेरि कृपया पैसा कमै दिनु होला, सेन्जिङ चाहिँ भएको छैन है। यति चाहिँ बुझ्ने सबैजनाले, सेन्जिङ चाहिँ भएको छैन है, सेन्जिङ हुनलाई बाँकी छ अझै। त्यसैले यो सेन्जिङको बारेमा हल्का फुल्का दिउँ भनेर होइन जानकारी सबैजनालाई छोटो मिठो अपडेट यही थियो आजको। यति बुझ्नु कि सबैजना सेन्जिङ अझै भएन, सेन्जिङ लागु भए पनि ए र सी दुईवटा मार्ग मात्रै लागु हुने। अब अर्को मार्ग तेर्सो मार्ग लागु हुनको लागि अझै 6-7 महिना 1 साल जति पनि लाग्छ, त्यो केही थाहा छैन, छिटो हुनसक्छ होइन। र त्यसैले सबैजनाले एकदम धैर्य राखौँ, नआत्तिौँ, जो जहाँ छौँ सबै हुने खुसी रहौँ र सबैको लैरी लारमा सेन्जिङ सेन्जिङ भनेर सबैजना नउफ्रियौँ र जे हो वास्तविकता त्यही भिडियो बनाऊँ भन्ने सबैलाई यही आग्रह गर्छु। र यति भन्दै अहिले छुट्छु। हस् साथी, अर्को नेक्स्ट भिडियोमा भेटौँला र आगामी दिनमा पनि यस्तै यस्तै भिडियो ल्याउने छु, हल्का फुल्का अपडेट दिने कोसिस नै गरिरहेको छु म होइन। र च्यानललाई सब्सक्राइब गर्नुलाई यति नयाँ हुन्छ नि र मनमा लागेको जिज्ञासा जे छ मनमा त्यही नै कमेन्ट गर्नु होला, कमेन्ट बक्समा गएर र भिडियोलाई टक्क एउटा लाइक गरेर आफ्नो साथीभाइलाई सेयर गर्नु होला भन्न चाहन्छु। र सबैलाई यही नै आजको अपडेट यही हो। ल हस् साथी, बाई बाई।